आज 2081 साल चैत्र महिनाको 16 गते शनिवार, 2025 मार्च 29 तारिक चैत्र मासको कृष्ण पक्षको अमावस्या औँसी तिथि शनिवार। सूर्यग्रहणको हल्ला चलिरहेको छ। नेपाल, भारत, भुटानमा बिहान सूर्योदयसँगै दिनभरि धार्मिक कार्यहरू हुन्छन्, पूजापाठहरू हुने गर्दछन् र ग्रहणको असर पर्ने हो कि भनेर थुप्रै टेलिफोन मेसेजहरू आए। यहाँहरूलाई जानकारी गराउँ, आज गरिने पूजापाठ, धार्मिक अनुष्ठान, देवताका कार्य, पितृ कार्यहरू कुनै पनि गर्दै हुनुहुन्थ्यो भने यी ठाउँहरूमा ग्रहण नरहने, ग्रहण नदेखिने भएको हुनाले ग्रहणको कुनै सूतक, ग्रहणको प्रभाव नरहने म हाम्रा सम्पूर्ण फलोवर्सहरू समक्ष जानकारी गराउँदछु। यस दिन केही स्थानहरूमा ग्रहण लाग्दैछन्, त्यहाँ यदि हाम्रा नेपाली जनहरू हुनुहुन्छ भने त्यहाँ रहने सम्पूर्ण साधकहरूले ठिक ग्रहणको केही साधना अनि मन्त्र जापहरू हजुरहरूले गर्न सक्नुहुनेछ। ती स्थानहरू रहेका छन् Belgium, Brazil, Denmark, Germany, France, Ireland, Morocco, Greenland, Finland, रुस, स्पेन, क्यानाडाको केही पूर्वी भाग, स्विडेन, पोल्यान्ड, होल्यान्ड र पूर्वी अमेरिकाका केही स्थानहरूमा आंशिक सूर्यग्रहण लाग्दैछन्। ती स्थानमा हुनुहुन्छ भने त्यहाँ हजुरहरूले ग्रहणको समयमा कुनै साधना जपहरू विशेष छन् भने गर्न सक्नुहुनेछ। बाँकी देशहरूमा भने हामीहरूले नेपाल, भारत, भुटान लगायत यी एसिया देशहरूमा ग्रहणको कुनै प्रभाव नरहेको पनि म जानकारी गराउँदछु। दर्शकवृन्दहरू, अब यस दिन विशेष गरेर शनिबारका दिन औँसी परेको हुनाले प्रातःकालीन समयमा शुद्ध जलले, गङ्गा जलले, पवित्र जलले स्नान गरेर आफ्ना पूजा कोठामा देवी देवताहरूको पूजा गरिन्छ। औँसी तिथि भएको हुनाले पितृहरूलाई विशेष गरेर बिहानदेखि दिउँसो 11 बजेदेखि 12, 12:30 बजेसम्मको समयमा पितृहरूलाई आफ्नो हातमा जल लिएर दक्षिण दिशातर्फ पितृहरूलाई जल दिनु अनि सात्विक जीवन बिताउनु अथवा केही मिठो मसिनो भोजनहरू पकाएर पितृहरूलाई अर्पण गरेर खानुलाई विशेष सन्तानहरू आफ्नो पारिवारिक प्रेम, दाम्पत्य जीवन, सन्तान र समृद्धिहरूको पनि वृद्धि भइरहनेछ, किनभने औँसी तिथि पितृहरूको दिन हो। यस कारणले गर्दा औँसीलाई बहुत सम्मान गर्नाले सन्तति र आफ्नो परिवारमा सुख कल्याण पनि सदैव गृहस्थीहरूलाई भइरहन्छ। बुबा आमा नहुनेहरूले यस दिन निसी बार्ने एक छाक भोजन ग्रहण गर्नुहुन्छ। अब यस दिन प्रातःकालीन समयमा जसलाई शनिको प्रभाव छ, शनिले जीवनमा ताण्डव मचाइरहेको स्थिति छ, शनिका विभिन्न उपद्रवहरूबाट, शनिका साढे साथी, आद्य मध्य यी सबै प्रभावहरूमा रहनुभएको छ भने 7 चोटि 7वटा शनिबार, विशेष गरेर शनिबारका दिन नै औँसी दिन पर्यो भने त्यो विशेष बन्छ। यस दिन बिहान पिपलको वृक्षमा जल दिनु, जलको साथमा कालो तिल, केही चन्दन अनि धूप बातीहरू गर्नु, वृक्षलाई परिक्रमा गर्नु, ओम सम शनिश्चराय नमः भनेर धूप बातीहरू बालेर शनि देवतालाई पिपलमा स्मरण गर्नाले विभिन्न कष्ट उपद्रवहरू, शनिका विभिन्न प्रभावहरूबाट छुटकारा मिल्नेछ। यस दिन कालो कपडा या कालो दाल अथवा कालो तिल, कालो कपडा, केही फलामहरू विशेष गरेर दान गर्नाले विशेष पुण्य हुने, शनिदेवको कृपा पनि मिल्नेछ। यस दिन विशेष गरेर कालो गौको सेवा पनि गर्न सक्नुहुनेछ। शनि ग्रहका विभिन्न पीडाहरूबाट शान्तिको लागि कालो कुकुरलाई भोजन पनि दिन सक्नुहुनेछ। पिपलको परिक्रमा अरू केही नभए पनि यस दिन बिहानदेखि बेलुकासम्म 7 चोटि हनुमान चालिसा पाठ गर्नाले शनिदेवको विशेष कृपा पनि बर्सिनेछ। यस दिन बिहानको समयमा पिपलको वृक्षलाई परिक्रमा गरेर जल चढाउनाले, धूपबत्ती गर्नाले पनि शनिदेवता प्रसन्न हुनेछन् भने सन्ध्याको समयमा भोजन ग्रहण गर्नुभन्दा अगाडि हात गोडा धोएर आफ्ना घर नजिकै पिपलका वृक्षहरू छन् भने अवश्य पनि हाम्रा घरमा, हाम्रो परिवारमा, हाम्रो जन्मकुण्डलीमा शनिका विभिन्न उपद्रवहरूबाट कोही न कोही पीडित छौँ, दुखित छौँ भने पनि शनिदेव हजुरले शान्ति गरिदिनुहोस् भनेर सन्ध्याकालीन समयमा तोरीको तेलमा बत्ती प्रज्वलन गरेर पिपलको वृक्षलाई प्रणाम गर्नाले पनि शनि देवताको विशेष कृपा र फल, सुख, समृद्धि मिल्नेछ। अब भोलि 2081 साल चैत्र महिनाको 17 गतेबाट चैत्र मासको शुक्ल पक्षको प्रतिपदा सुरु हुँदैछ, यानि कि नयाँ वर्ष पनि अब आउँदैछ अनि ब्रह्माजीको अनि सनातन वैदिक पञ्चाङ्गको नयाँ संवत्सर भोलिदेखि नै लागू हुन्छ।
यस कारणले गर्दा भोलिदेखि नवरात्र पनि सुरु हुँदैछ। देवीको पूजा उपासना गरिने आराधना त हाम्रो श्रद्धा भक्ति सविवेकले छँदैछन्। सनातन पञ्चाङ्ग नयाँ संवत्सरको शुभारम्भ ब्रह्माजीको सृष्टिको पहिलो बिहानी त चैत्र मासको शुक्ल पक्षको प्रतिपदा पनि हो, जुन दिन हामी नवरात्रको शुभारम्भको दिन पनि मान्दछौँ। र आजको दिन सबैको लागि सुखमय रहनेछ। अमावस्याका दिन भक्तिमय रहनेछ। सबैमा जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।